गाइस धेरै समयपछि आएको छु म। हाम्रो जेठानको बिहा, यो जेठानको बिहा। अनि यहाँ ससुराली आइएको छ। यहाँ तपाईँहरूको गाग्रो पानी साइड पार्नलाई। अहिले सब तयार भएपछि फेरि देखाउने छु म। यता त केही देखेकै छैन, पारी एउटा गाउँको एउटा जस यहाँबाट 15-20 मिटरपछि उता त केही देखेकै छैन। यहाँ हो हाम्रो ससुरा, ए ससुरा बाबा भन्नु फेरि हाम्रो जेठानको चाहिँ यसो हेरौँ न। ए ल कस्तो टोपी लगाएको फोटो आएर आएछ नि त्यो पनि उल्टो पारेर। ए राजन र पार्वती दिदीको नाम चाहिँ पार्वती रहेछ। ससुरा बाबु हुनुहुन्छ। तपाईँ आज यहाँ जेठानको बिहा यसो तयारी हुँदैछ।
हाम्रो बहिनीको बिहा भइसक्यो। यहाँ यत्रो घाममा बिचरा होला।
के पार है यता बाहिर। ल यहाँ चाहिँ हाम्रो जेठानको बिहाको तयारी। यहाँ है नाउ। ल राजन पार्वती जुत्ताको हालत, रातो माटो, बाइकको पछाडिको टायर पुरै चिल्लो हो, गाह्रो भइरहेको छ एकदमै। 9 बजी।
हजुर पर्फ्युम कता?
पर्फ्युम मेरो ब्यागमा छ। किन कपडा लाग्दैन? यो चेस्ट हो कसको? ए चेस्ट होइन, बिन्तालाई सोध्न पायो भने बरु झोला दुला आउनुहुन्छ दाइ त्यहाँ एकचोटि। ल भयो, दाइ नै हो दुला हाम्रो चाहिँ। दुला हजुर होइन? ए
तिमी पछाडि नहेर, उता नहेर बाबु, तिमी पछाडि नहेर।
म जीवन फर्स्ट टाइम मैले यसरी यो गाडीमा यो यसरी लगाएको देखेको है, पिठो यसरी चक्की मोलेर जीवन फर्स्ट टाइम यसरी लगाएको देखिरहेको छु मैले। माथिल्लो त्यो घरमा बिहा छ, यहाँ पनि बिहा छ, ऊ त्यहाँ उयो तल चाहिँ कुहिरो देखेर त्यहाँ पनि बिहा छ, गाउँमा पनि बिहा छ।
आउँदाखेरि जताउतै बिहा हुने।
तिमीलाई कस्तो लाग्यो
रमाइलो छ। फर्स्ट टाइम गाउँघरमा बिहाको यस्तो।
गाइस? जीवनमा फर्स्ट टाइम हामी दाजुभाइले नै नेपाली फर्स्ट टाइम हो
त्यसरी नभन्नु न, त्यसरी फर्स्ट टाइम त होइन, यी दाइ हामी दाजुभाइ चाहिँ यसरी देखेँ ल आज हामी यसो बिहामा।
होइन? होइन दाजुभाइ यसरी हामीले लगाएको छौँ, तर फर्स्ट टाइम चाहिँ हामी दसमा लगाएको। तपाईँको फर्स्ट टाइम हो त फोटो पार्टी चाहिँ
फर्स्ट टाइम हो, तर यसरी नभन्ने कि दाजुभाइ हामी ल फर्स्ट टाइम यसरी गाउँमा।
यो भिडियो रेकर्ड भइरहेको छ अब। तर यति राम्रो कपडा लाउँदाखेरि सलक्क यसो शिरदेखि पाउँछ हेर्नुलाई। अवश्य फोटो त होइन, भिडियो बनाउनु त्यसै बनाऊ पाउँछ कि सर। यति राम्रो कपडा लाउँदा नराम्रो देख्ने मान्छे मै मात्रै होला संसारमा। म्याच गरे साँच्चै
यो तर म्याच गरे तर यो डाइलग चाहिँ यो नभन्नु पर्ने थियो कि दाइ।
यतिकै राम्रो देखिरहेको थियो।
ल मेरो भाइ त राम्रो देखिरहेको छ। हाम्रो चाहिँ नेपाली पहिरन चाहिँ हामीले चाहिँ यसपालि चाहिँ फर्स्ट टाइम हामीले ट्राई गरेको।
फर्स्ट टाइम। यो कोट चाहिँ अलिकति टाइट भएछ कि हेर्दा है,
कोही भित्र त उसलाई नि त डबल आयो भने हामी थाहा थियो होला, टाइट भएछ।
दुइटा लगाएको भएर चाहिँ टाइट भयो।
मलाई चाहिँ अलि फुलै फुलै।
गाउँ कस्तो राम्रो देखेको है।
ल हेर्नुहोस् त, अहिले कुहिरोले केही नदेखेको गाउँ अहिले हेर्नु त। आहा, यो हाम्रो ससुराली गाउँ। ल हाम्रो जेठान चल्ने कार थियो, हामी चल्ने चाहिँ दुई पाइँग्रे कार थियो। सरर गाउँबाट हामी जाने आज कहाँ अरे भाइ जान्छ नि लमजुङ गइन्छ।
लमजुङ
यहाँबाट लगभग 60 किलोमिटर या 70 किलोमिटर छ, लगभग 60 किलोमिटर त्यति होला अन्दाजी।
60 किलोमिटर छ अरे।
अँ त्यति होला, त्यति किलोमिटर छ। हामी त्यहाँ जाँदैछौँ आज। मेरो करियरको यो सेकेन्ड टाइम हो म फेरि जन्ती जान लागेको। म पहिला जन्ती गएको थिएँ एकचोटि हाम्रो मदन अङ्कलको बिहामा। ए सर, त्यसपछि मेरो साथी सन्जु बिहामा थिएँ। यो तेस्रो पटक रहेछ मेरो जीवनको तेस्रो पटक हो म जान लागेको चाहिँ जन्ती, त्यो पनि जेठानको घरको सानो कान्छी छोरी मैले उठाएर हिँडेपछि त अब जेठान बिहामा पुरा। र प्लस आज हाम्रो भगाएर ल्याएकोदेखि टिका टालो भएको थिएन, आज हामीले यसो टिका लगाइदियौँ बुढाबुढीलाई। खै के देखेँ के देखेँ मैले,
बाकेर शिरमा सिन्दुर पठाउँछु राखेर। पोखरामा घाम लाग्यो रमाइलो, तिमी छौ र ज्यानलाई छ रमाइलो।
लगाइदिने तिमीले लगाइदेऊ।
पोखरामा घाम लाग्यो रमाइलो, तिमी छौ र ज्यानलाई छ रमाइलो।
खुट्टामा
खुट्टामा।
ल अर्को लगाउन
हाम्रो अनुहार देखेन भाइ।
लगाउन अहिले भोलि पर्सि देखिन्छ अहिले।
के भन्नु?
ल न बाबुको मलाई फोन आयो। बाबु उठा न उठा।
ल आउनुहोस् बाबा,
अङ्कलले त्यो चाहिँ पाएको छु हजुर छोरी यिनले मेरो श्रीमती यहाँ रोइरहेको छिन्।
भिडियो भइरह अनि त्यसपछि अनि उताबाट गरेर उनीहरू ल चस्मा किन्नु लाउनुहुन्छ।
ल चस्मा त्यही हिजो गमक्क भएर पर साह्रो खोज्दै मलाई। ए अहिले सुँगुर 22 गाउँ थियो नि है त।
भाउजू दिनु मैले त्यही भएर निकालेर राख्नु भन्छु। भाउजू यो चाहिँ सेफमा राख्नुपर्छ कि पर्दैन यो।
ए बाजा ल यहाँ।
बाबु सानो बाबा।
ए नमस्कार बुवा, नमस्कार।
सानो।
मेरो भाइ बिन्ताको देवर हजुर।
भाइले बाजा बोलाउँछ, हाम्रो पानी होइन।
ल ल ल ल ल ल एकदम ल।
म लाउन, म अहिले मेरो छ, म लाउन कि ल एउटा टिको लगाइदिनु, ऊ टिको लगाइदिनु।
दाइ टिका लगाइदिनु दाइले टिका। कपडा लाउनु न हजुर, न्यानो हुनु त पहिला पहिला न्यानो हुनु त, हाइनेक साइनेक लाउनु त।
अलि पानी
पानी
अब जानु अब।
होइन साँच्चै हो
एउटा अलि पानी जस्तो पानी लगाइदिनु।
हो
Let's go, let's go. यस्तो भिडियो बनाउनु भयो।
के हो यो पल हो नि बाबु। ए
बस्नु न बा, बस्नु।
जाने कि नाच्ने? नाच्नु नाच्ने नाच्नु नाच्नु।
बाबु यो सबै सामान हेरी यहाँ राख्नु मिलाएर हेरी।
हजुर।
आएपछि उस्तो हिमाल देख्नु पाइन्छ यहाँबाट, सलक्क त्यो हिमाल हो, यहाँ सब हिमाल देख्नु पाइन्छ। अब दुलालाई टिकट लगाएर बाहिर अम्काउने हो कि होइन, समथिङ त्यही होला। हामी यहाँ निस्किन्छौँ, दुधको भार तिर्छन्।
दुधको भाडा तिर्नु पऱ्यो।
अनि आज हामी सरर लाएर गइन्छ कहाँ कुन ठाउँ रे?
लमजुङ दाइ, यता पऱ्यो दाइ हो।
लमजुङ। लमजुङ चाहिँ यता पऱ्यो। हो, लमजुङ यता पऱ्यो।
हेर्नु नि त्यहाँ कुन हिमाल हो यो?
खै यो यस्तो दामी देखेको है। तर कुनै कुनै चिज चाहिँ क्यामेराले चाहिँ त्यति राम्रोसँग समाउँदैन, जस्तै हिमाल यताउति चाहिँ यो साइड मेरो क्यामेरा त्यस्तो भएर होला, अब के हो थाहा भएन। तर दामी छ भ्यू चाहिँ। गाउँघरको बिहा स्वादिलो हुन्छ, स्वादिलो मतलब सुन्दर हुन्छ। भोक लाग्यो खालि, भोक लाग्यो भने खालि खानाको मात्रै ध्यान छ, त्यो स्वादिलो भन्नु फुत्केछ कि। सानो सिया रमाइलो भइरहेको छ एकदमै।
बाबु
किन नि?
होइन, 10 मिनट होइन, 15।
ए साला
होइन, पूजन तिम्रो छ। ए ऊ पुग्ने मान्छे उता भन्नुपर्छ क्या त, यता बोलाएको नि। जाऊ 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 जाऊ, उनीहरूले बोलाउने।
दाइको ससुरालीले के माथि परेन।
त्यो छाता उसैले ओढ्छ नि, देऊ न त्यो।
ए बिन चाहिँ आएनन्?
ल हामीले देखाएको थियौँ।
ए बिन त बाइकमा के तिनजना आउने? यस्तो बाटोमा मेरो छोरा छोरीले त हामी हावा खाइयो, धुलो खाइयो टन्नै।
अब अझ कति कति माथि जानुपर्छ।
है हो र बा।
नाता लाउँदै गएपछि त कहाँ कहाँ पुग्नुपर्छ भने देखिन्छ नि।
हजुर,
हो, तपाईँहरूलाई फेरि रमाइलो त एकदम रमाइलो हुन्छ नि होइन?
हामीलाई चाहिँ रमाइलो भयो।
यति अलिक डाँडामा जाने भने त
हजुर, हामीलाई चाहिँ रमाइलो भयो।
कहाँ हाम्रो घर पर्खने तपाईँलाई पत्ता लाग्छ।
अँ अघि तल जानुभयो त्यो मामा घर आएन,
अहिले देखाइदिउँ। दारी पनि जम्मै धुलाले।
खैरो भयो पुरै।
पर्सि नि है दुलालाई त अब यहाँ दुलाको मामाले बोल्नु भयो।
अहिले
यहाँ ल्याएर छोडिदिएपछि त हाम्रो काम सकिहाल्यो नि।
आफ्नो पोजिसनमा बसिरहेको हो। खै दाइलाई
हामी तिम्रो आमाबाबुको बिहामा पनि हिँड्दै गयो नि होइन?
ल।
चोकाको यहाँबाट के कुराहरू त तिम्रो आमाबाबुको बिहामा पनि त हिँड्दै गयो नि, हामी कतिपल्ट हिँड्दै गयो। तिम्रो घर गोर्खा गाईहरूले के फेरि भन्नुहुन्छ भैँसीको नि।
ए अब हामी सुन्यो कि होइन?
जमिन मारेर अहिले त।
हाम्रो बार पिँढीको एउटै हो। वडा एउटै हो कि?
ल आइयो हामी धुलो सुलो हुँदै, धुलो त यति छ कि सीमै छैन। बाइकको हेर्नुहोस् एकदम धुलो धुलो आइयो। ल दाइ ल हाम्रो मेरो उहाँ दाइ हुनुहुन्छ, जेठा दाइ हुनुहुन्छ उहाँ।
जन्तीहरू कटिसक्नु भयो।
जन्तीहरू कटिसक्यो, हामी धुलो खाँदै बाइकमा बल्ल।
बाहुन पनि भर्खर जाँदै हुनुहुन्छ।
हाम्रो बाहुन भाइ भन्नाले मेरो चाहिँ साला परे, मेरो चाहिँ वा वा यो हो ह्यान्डसम भाइ। हस् हस् ल यो चाहिँ मेरो ह्यान्डसम भाइ रन्जिल भाइ।
हजुर दाइ,
तर नराटी भन्छ, तर कस्तो लाग्यो?
म राम्रो लाग्यो, रमाइलो लाग्यो। फर्स्ट पहिलो एक्सपिरियन्स।
रमाइलो त निकै रमाइलो लाग्यो, किनकि राइडिङ चाहिँ एउटा रफ राइडिङ भन्ने चाहिँ एउटा थाहा हुन्छ है, होइन?
रफ राइडिङ गर्न सिक्नुपर्छ।
रफ राइडिङ गर्नुहोस् है, जुन ठाउँमा भेर आउनु गाह्रो आउँछ त्यो ठाउँमा हामीले एल्बम ल्यायौँ। त्यसैले ल हामी अब दुलै घर पनि आइपुग्नु लाग्यौँ। सायद तपाईँलाई मैले अघि नै भनिसकेको छु मेरो जेठाजुको बिहा हो भनेर। सबभन्दा कान्छीलाई मैले आफैले भगाएर बिहा थिएँ होइन भाइ?
हजुर,
ल
जेठोको पल्लो पालो।
जेठोको बल्ल पालो एकदमै गाह्रो भयो भाइ। म धुलो छ मेरो
मेरो
तेरो है जफरा छु छैन। निकै स्यास्या भयो। यो टोपी त भयो होला है।
भयो। अटो आउनु रहेछ यार।
अटो आउनु रहेछ यहाँको मान्छेलाई मान्नै पर्छ राइडिङमा। रातो माटो चिप्लो बाटो। ल ल गाडी धकाल्नु पर्ने अवस्था आएछ त्यहाँ। यस्तो उकालोमा इबी ल्याएर हुन्छ त?
ए इपी लिएर पनि भयो।
अझ इबी गाडी हो। ल
हाम्रो त केहीमा राख्नुहुन्न कि बिचरा हाम्रो दाइलाई त।
साह्रो यहाँ राख्यो भने यहाँ फेमस हुन्छ भन्ने डरले हो कि।
यसलाई राख्नु न तपाईँको यसै भाइरल।
ल हाम्रो यी सालो बाबु के छ खबर? यति माथि दाइको लागि के खोजिदिएको दुःख गर्ने धुलो धुलो हेर।
एकदम ठिक छ।
दाइ भोलि कसरी आउने? दुलो फर्काउनु।
माथि खोजेर तल लैजाने हो नि त।
दाइलाई त यति दिन फर्किनुपर्छ,
किन गएको?
दुलो फर्काउनु पऱ्यो यो।
ल कि फेरि
आउनु पर्छ क्या।
चिनेकै भयो नि त जन्ती भएर आएपछि।
अहिले जाने हो, अहिले चिन कति।
तपाईँ सही ठाउँ गर्नु अघि हामीलाई नि ल।
छिरी हो।
ठिक।
ल ल
ए
त्यो पहिलाको जस्तो हुन्न है दाइ, पहिला त पुरै रास्तामै बनाइन्थ्यो।
ल
भयो भयो भयो।
यो फाँसी छर्किन्छ किन?
दल ल्याऊ के अब खालि छर्नु काम के हो? जुत्ता होइन त खै अरू खै कोही छैन। ए बुवा पनि पछाडि हुनुहुँदैछ।
ठिकै। फेरि आयो। अनि छातो झ्याप्प पारेर।
ल बाबु नानी। ए खुट्टा पनि खानुपर्ने होला। ए हेर्नुपर्ने।
पाइन्छ भयो ए।
पानी
पऱ्यो नि।
ल गयो अब जुत्ता अब ल
आयो जता नि त्यही चलाउँछ के।
अब एउटा लिएर
अझै त
अझै
ल अब तिर्खा बसौँ ल तिर्खा ल अब हात लामो गर्ने है। बस ल अब यसो सिर्जना उ गर्नु पर्न मैले पनि होला नि बस्नु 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 बसेर पो हो त। अब सिर्जना
ढलना यो त के हो?
धेरै खानु तिर्खाउनु रहेछ क्यारे। ल अब नानी घुम्ने नानीले तल उभिएर नानीलाई दिउँ न नानीलाई। होइन यहाँ त लाउनु न माथिपट्टि पनि थियो त कोसीले केही पनि बोल्न जाने रहन्छ जस्तो लाग्यो म त। तुरु तुरु थोरै धेरै नहाल धेरै नहाल धेरै भयो
धेरै भयो
थोरै थोरै थोरै
थोरै थोरै थोरै थोरै अलि मान्छे गर्नुपर्छ क्या।
थोरै गर्नु नानी।
दुईपल्ट भयो, अब एकपल्ट।
समाइदिनु सपोर्ट गर्नु।
तिनचोटि भएन? तिनपल्ट भयो। अब एकपल्ट अलिक हुन्छ, तिनपल्ट हुन्छ।
अब एकचोटि
अब घुमेर अलिक तिनपल्ट हुन्छ। ल अब पुग्यो।
अब टाइमर गर।
माला।
ए के हुन्छ।
त्यसो भए दाइ अरू के भाइ, त्यही गरेर
त्यहाँ मुख धुनु पाइन्छ बुवा गयो।
मुख धुनु होइन दाइ, मुख खुला होला त्यो माटो भयो कि
ए त्यो त भइहाल्छ, म त नगरेँ, म त यसो मुख धुनु त्यो त एउटा
मुख धुनु होइन, मुख खुला होला, मुख धुँदा अब पानीको बेला सुन्ने, मुख नधुने बरु मुख खुला मात्रै गरेँ त्यो म धुलो उडेर मुखभरि के के भयो।
बोतलमा हाल्नु त भइहाल्छ त्यो त भइहाल्छ।
सुनिल भाइ
हजुर दाइ भिडियो बनाउनु दाइ, भिडियो बनाउँछु,
भिडियो भिडियो बनाइरहेको छु भाइ यार, आफ्नो ब्लगलाई पनि भिडियो बनाउनु पऱ्यो नि त होइन।
भिडियो बनाउनु अर्को
नेप्सिया ब्लग धेरै समयपछि फेरि म आएको छु, मिल्दैन समयले जुराउन भिडियो बनाउनलाई चाहिँ आज बल्ल।
हो, त्यो डाँडाको पानी ट्याङ्की होला, त्यो
ए त्यो पानी हो भयो होइन, त्यो भ्यू टावर भन्छन् फेरि।
पानी ट्याङ्की होला होला।
भ्यू टावर रे, पानी ट्याङ्की होइन भयो, पानी ट्याङ्की भए अरू घेरै हुन्थ्यो।
ए ल, अब यहाँ उँधो अलिकति उँधो गएपछि कालिका थान छ।
ए यो त के को बुटो यस्तो काँडा भएको
हजुर, यो होइन होइन, यो त यो नि फल्छ फलाउनु है,
टिमुर अमिलो समिलो
अमिलो हुँदैन, यो बडा मिठो हुन्छ अचार चाहिँ। यो मैना काँडा भन्छ यसलाई।
मैले काँडा भन्छ।
मैना काँडा भन्छ।
ल यसको बुट चाहिँ फर्स्ट टाइम देखियो।
यसको यो काँडा त हो खतरा
काँडा त तपाईँको एउटा काटी 1 इन्चको भन्दा बढी लामो काटी हुन्छ हुँदो रहेछ,
हुन्छ। यहाँ अरू यही खाली नै थिएन, जम्मै मान्छे थियो। अहिले जम्मै उँधो उँधो झऱ्यो। त्यो सब बजार बनेको ती मान्छे त्यता कोचिए। यो पाखो योपालि मान्छे हटियो भन्दाखेरि त्यो पाखो भोरी छन्।
खाली उयो भयो।
यहाँ चाहिँ खाली हुँदै गयो। यहाँ विकास भन्ने अब के हो र, यही खानेपानी बाटो बाटो चाहिँ पुर्याइदिए जहाँ पनि अलिअलि गोरेटो बनाएर।
आकाशमा चन्द्रमा त गिराएको छ 200।
अहिले त मान्छेमा हिँडेर आउनु पर्ने, हामी त यहाँनिर सोझै डुवाबाट आउने हो। अहिले जमाना त डुवाबाट आएर अहिले भाइ माइलो भाइको ऊ त्यहाँनिर उँधो छ घर एउटा, त्यसको बिहामा मैले मागेर अहिले त ठुलो बनाउनु पर्ने कि ए ठुलो मान्न पर्ने त्यस्तो।
धन्यवाद। किन है? ए पाउनु भयो।
अहिले पनि यहाँ यी दुई चारजना भए पनि उनीहरूलाई ठुलै कुरा बनाउनु पर्छ, त्यस्तो हुन्छ।
पानी पिउनु मिल्छ? पिउनु मिल्छ?
यहाँ नातेदारी मान्छे भनेर त्यहाँ नाता नाताले समातेर
मैले बुवा पानी
गरेको।
मैले सोधेँ सोधिनँ। ए टोपी म टोपी
होइन हजुर, होइन हजुर,
लिनु न, लिनु न।
कपाल होइन, कपाल झरेर म अलिक
हुन्छ हुन्छ, यस्तै ए त्यो ठुलो कुरो होइन, कपाल खोल्ने झर्ने सबै
फोले त हुन्थ्यो, झर्नु पो भनेर।
ल हिँड्नु तपाईँको टोटो।
होइन होइन, म बाहिरमा गर्छु।
अघि नै म भन्नुपर्छ जानुहुन्छ नि
हजुर
भयो कि बाबा तपाईँले
यो ल्याम्प पऱ्यो नि त,
कुनै चिज छोड्छ नि त,
अनि अहिले कहाँ दुलैलाई लगाइदिने बेला भएको त नि, कोही
आफ्नै आफ्नै साथ आफ्नो आफ्नो साथमा राख्ने हो नि त्यो चिज।
यो यहाँ राखेर हिँड्ने नि बस्ने
कहाँ हुन्छ गाडीमा आफ्नो साथमा राख्ने हो नि।
होइन, यसो गरौँ न त, हजुरहरू जानु। होइन होइन
यो हाम्रो जिम्मेवारी हुन्छ, अरू केही पनि होइन। तपाईँहरूले हामीले तपाईँहरूले खोजेपछि हामी दिने खालेको जिम्मेवारी हो। यहाँ यो चाहिँ हाम्रै जिम्मेवारी हो, जिम्मेवारीमा हाम्रै हुन्छ त्यो कुरा।
होइन, मेरो भनाइ एउटा बसौँ,
त्यही ठाउँमा खाना खाने ठाउँ लगाएर राखेका छन्, अर्को मान्छे पालो दिने गरे नि गर्छन्, त्यो हो तपाईँ त्यो हुन्छ।
हजुरहरूको मर्जी भनौँ न, मैले के भन्नु
हजुर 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 हजुर, त्यो नराम्रो कुरो होइन, राम्रै कुरा हो। यो चाहिँ जन्तीपट्टिकै दाइजोको जिम्मेवारी हो।
जिम्मा, यो हाम्रो जिम्मा हो। ल भाइ ल, यहाँबाट तल जाने होला नि।
हजुर,
होइन उता
के को
सायद यहाँ कोदो रोपेको थियो होला। आवाज के सुन्दैन आवाज, सायद म्युजिक सिस्टम बजिरहेको छ।
ल बस्नु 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 ज्वाइँ बस्नुहोस्,
होइन तपाईँ बस्नु, हामी पछि पहिला तपाईँहरू बस्नुभयो, हामी बसिरहेको छौँ नि केटाहरू।
सबै बस्ने।
ल यो चाहिँ मेरो पहिलो अनुभव छ है, यसरी बारीकोमा खाना भोज खानु चाहिँ मेरो पहिलो अनुभव पनि चाहिँ। यहाँ पुरानो घर रहेछ सायद, यहाँ मान्छेहरू विस्थापित भइसकेको छन्। यहाँ धेरै माथिका मान्छेहरू तल त विस्थापित।
हजुर, टोइलेट बाथरुम त्यति हो जहीँ सापहरू।
हस् ल, यहाँबाट मान्छे धेरैजना मान्छेहरू सरिसकेका छन् यहाँबाट चाहिँ। हेर्नु त यस्तो तपाईँ कति इन्चको गाह्रो होला आमामामा। रन्जित भाइ, त्यो कति इन्चको होला गाह्रो? बढी छ अब 30 इन्चको त छ हजुरको। ल हेर्नु, हामी यो डाँडा यो ढुङ्गा चढ्यौँ। आहा, त्यहाँ पनि एउटा हजुर, ए त्यहाँ पनि एउटा घर रहेछ त्यहाँ। त्यो घर पनि यहाँबाट सरिसकेका छन् सायद। यहाँ चाहिँ बर्खाको पानी जम्मा गरेर खाने रहेछ कि होइन भाइ?
हजुर।
बर्खाको पानी मटकामा अरे, ठुलो मटका बनाएर जम्मा गरेर पानी खाने ठाउँ। जुन ठाउँमा पानी खानेको लागि व्यवस्था छैन त्यो ठाउँमा भ्यू टावर छ।
अँ, यो चाहिँ राम्रो छ।
ले हेर्नु त भ्यू टावर। हाम्रो पहिलो अनुभव यो गाउँहरूमा चाहिँ खाना खानलाई चाहिँ। ल यहाँ दुलहीलाई खाना खान व्यवस्था भइरहेको छ यहाँ। हाम्रो सानो सबभन्दा पहिला खाना हतार छ।
मामालाई दिनु भाइ, यता आउनु। भात ल्याइदिनु, यता ल्याउनु पानी।
ल अब हाम्रो लागि खाना आउँदैछ, पानीको व्यवस्था छ, पानी छिल्यो हाँस खाना खाँदै हामी ल।
रमाइलो भएको छ दाइ।
राम्रो है। ल अब दुलहीलाई कपडा साट्ने होला यहाँ। ल हामी गाउँको पसलमा यहाँ पानी नपाएर गाउँमा पानी पाइँदैन रहेछ, यहाँ फुटी खायो भने पानी छुट्टा फुटी। किन धेरै म खानु, हामी खानु
अनि हामी चाहिँ त्यहीँ हो बाबु, हामी सबै
भर्खरै भात खाएको के भन्छ।
ल भयो, यो खाएको चाहिँ भिडियो नबनाऊ।
पाहुना हुनुभयो है।
अर्को बेला म नखाने।
ल यो गाउँमा पसल एउटा मात्रै हो बुवा।
होइन, यहाँ छ, त्यहाँ पनि छ अन्त।
पानी बोतल पानी पाउँछ।
त्यो पानी चाहिँ यहाँ छैन हजुर, भयो उता हो दमकको बजार भन्छन्। तपाईँ जहाँबाट मोडिएर आउनुभयो, पानी मार्ग छोडेर यता आउनुभयो हो त्यहाँ।
ए
धान धान त त्यो स्कुल मुन्तिर मुन्तिर जाने हो।
अब यहीँबाट पनि देखिन्छ बाबु देख्नलाई, अब जान चाहिँ टाइम लाग्छ।
ल्याउनु ल्याउनु त।
तपाईँ खानु सुरुमा अनि बोल्ला।
भ्यू टावर देख्नुभयो भने त्यहाँ माथिको है।
एउटा ठुलो हान्नु दाइ। दाइ।
भिडियो बाबु अब यहाँ मेरो चार्ज छैन, भिडियो मन पर्छ। तिमीले त के खाएनौ क्या हो?
बरु एउटा गोप्रो किन भन्छ नि,
के के हुन्थ्यो
गोप्रो
गोप्रो किन गएको 55,000 भन्यो त्यो। ल हाम्रो सालो।
ऊ भिनाजुले त बोलाउनु भएको।
ए हाम्रो यहाँ चाहिँ केटी हेरेको चाहिँ कसले तयार गरी
म
होइन र?
हो
हो
यतातिर त्यसले जाने
ए हो।
अहिले गोठाला आउँदाखेरि देखेर अनि
यिनलाई मैले लिएर जानेछु अब। साँच्चै तिमीले हो कि अरूले हो?
माइली आमा थिएनन्।
माइलो बाबाको ससुराली पहिला त्यहीँ हो क्या।
ए उहाँहरूले बडबादबाट
माइलबाग ससुराली है।
यो
तपाईँको हामी त हात्ती उहाँले अहिले उहाँ आउनुभयो कि होइन, अर्कै आउनु आँटेको।
आँपको बुट। ल यो चाहिँ यो गाउँ पानी नपाउने कारणले बर्खामा आएको पानी जम्मा गरेर खाने रहेछ यो मटकामा चाहिँ। यहाँ चाहिँ पानी नपाउने बर्खामा आएको जति छ प्रत्येक घरमा यस्तो मटका छ।
यसलाई देखाइदिनु।
यो एउटा चाहिँ मटका, एउटा ऊ पर उता पर त्यो पनि एउटा मटका, एउटा यो देखिहाल्नुभयो। प्रत्येक घरमा यस्तो मटका रहेछ। यहाँ पानी चाहिँ जम्मा गर्ने, नभए पानी लिनुलाई पहिला पहिला 1.5 घन्टा हिँडेर गएर 1.5 घन्टा आउनु जानु 3 घन्टामा पानी आउने 1 घन्टा। ऊ त्यो उयो बुटो यसलाई के भन्छ लु? चोखा कि भाइ मिठो अमरा।
अमरा।
चाखामा कस्तो हुन्छ?
नेपाली अमरा, नेपाली है कुर्कोटे अमला,
कुकुटे अमरा
कुर्कोटे अमरा।
अमरा। ए चल्ने चाहिँ कहाँबाट फेरि?
त्यहाँदेखि उफ्रेर चल्नु।
यो कोटमा भन्दा दौरा सुरुवाल राम्रो रहेछ एकदम, जसरी हानेको पनि भयो।
एकदम तपाईँको फ्लेक्सिबल। मैले कुर्पा सिलाएर दाइ सिर्फ एकचोटि लागेँ, त्यसो मोटाउनु सुरु भइहालेँ, ठोकाएर 14-15 हजार।
भरे च्यातिन्छ यो भयो।
के भन्छन् के रहेछ अमरा
अमार
कुर्कोटे अमला क्या।
खाना खान्छु म दाइ। यो उसो त हजुरलाई मजुवा
हजुर
आफूलाई गाडीको छ मजुवा,
भन्नु भन्नु।
त्यहाँ बिचमा यसो फरक चाहिँ खान्छु त्यहाँ
ए यो ऊ भएको भए के अरे अझ लप्सी भएको भए एउटा बाँकी रहन्थेन। लप्सीको अचार क्या मिठो हुन्छ।
टरो झन् पानी त्यो हातले। म थाकेँ, म पल्टेँ। मेरो भाइ यहाँ बिचरा सहारा दिएर बसिरहेको छ मलाई यहाँ। ए यस्तो भिरमा पल्टिरहेको छु। गलेँ हजुर, एकदम गलेँ, शरीर लसपक्कै गलिरहेको छ। अब धेरै होइन, 5-10 मिनट जस्तो आँखा चिम्लो पाएँ, शरीर अलिक फुर्तिलो हुन्थ्यो होला। काम चाहिँ के गरेँ बस खाएको छ, उकालो ओह्रालो गरेँ, त्यसले पनि शरीर गालेको छ है। ल लोकेसन, आहा यस्तो ठाउँ कहाँ देख्न पाइन्छ र। रणजित भाइ, तपाईँ नढाँटेको कस्तो लाग्यो ठाउँ चाहिँ?
हजुर, ठाउँ चाहिँ राम्रो छ दाइ।
एक दिन आउनुलाई होइन?
धेरै राम्रो छ ठाउँ चाहिँ।
मेनको पानी कमी छ यार, पानी खान नपाएर मर्नेछ म।
उतातिर यसको ठ्याक्कै यो घरको पारितिर चाहिँ दाइ उतापट्टिबाट झन् राम्रो भ्यू देखिने रहेछ।
ल अब भ्यू हेर्नु है, अब हामी सुत्छौँ। अब दुलै यसो, अब दुलै रेडी हुने टाइम भइसक्यो ल। अब दुलै निस्केपछि अब हामी निस्किहाल्ने हो। ल अब भिडियो चाहिँ म एकछिनपछि बनाउँछु, अलिकछिन सुत्छु 10 मिनट जति। अब अलिकछिन छिटो आइसक्यो हामी।
आउन नि पर्यो, संसार हो अहिले।
लगभग अब भ्याइँदैन होइन, अब ल 15-20 मिनट काम छ, भ्याएर हामी निस्किहाल्ने।
त्यस्तो हो। फटाफट हिँड्न अबेलो भयो।
समात्दिनु नि, एकजनाले समात्दिनु उहाँलाई।
भाइ अहिले बाइकमा गाह्रो
आफ्नै बुढाले समात्ने हो।
नारायण प्रभु।
किन हत्याउने भने?
जहिले पुगेला पुगेला आजलाई हिँड्नु पर्दैन क्या।
जमाना
अब मार चलाइदिनु अनि
दुईटैले हात राख हो। ल यसो
छिटो गरेर सक्यो, खुवाइदिनु सक्यो
हो, यसो छर्के त भइहाल्छ। छर्किदिए यसो।
अनि उसले चोपेर नि भाउजूलाई खुवाइदिने होइन?
होइन,
भाउजूले
यसो
बाबुको हात धुन लाएर त्यो जुठो बाबुको हात धुन लाएर यसरी माजा
पानी अझै पानी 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 त यो पानीले।
बाबुको हात धुन लाएर।
ल त्यही हाल्नुहुन्छ।
ए त्यो माजा यसरी यसरी भाउलाई यसरी
यसो
भाउ लाखा भयो। यसो यसो गरेर
ल हात यसो
यसो गरेर
ल ल कुनै पहिला कुनै पहिला।
छोड्दैन भनेको।
ल भयो
भयो।
खै दुलै निस्किने कुरा भइसक्यो, निस्किने। पहिला त्यो जुत्ता लगाउन बोलाएर कति दिमागको रेखा त्यो सोधेर बल्ल। त्यही त कसले यो सानो मैले। ल सालाले कान्छी भ्यासोला बेटा ढाल्न।
7000को जुत्ता पनि होइन।
ल ल यता आऊ, यता आऊ।
पैसा चल्नु 8000 7000 भनेर हुँदैन।
हामीले आइसक्यो दिन्छौँ। ल आऊ न ल्याऊ। भ्याजु अगाडि आउनु पऱ्यो नि त, लुकेर पैसा पाइन्छ।
डिस्काउन्ट गरेको 10,000 भनेको
होइन होइन, आफ्नो खुसीले जति दिनुहुन्छ।
हुन्छ हुन्छ।
ल ल ल ल तपाईँ ल। ल भयो बलिदिनु ल।
ल भयो भयो, अब त गर्नुहुन्न साह्रै नि। भिनाजुले जुत्ता लगाइदिए।
लगाइदिनु पर्छ।
जुत्ता लगाइदिए।
खुट्टा लगाइदिनु पर्छ।
जुत्ता लगाइदिए।
पहिला लगाइदियो जुत्ता, अनि त्यहाँदेखि बल्ल पो दिने पैसा।
होइन साला लिउ लिउ ल, यिनको भर छैन।
होइन होइन, जुत्ता लगाइदिए। ए के चिज गर्नु न बढी।
अब हामीले दिएपछि ल्याउ, आधा आधा बाँड्नुपर्छ।
दाइलाई जुत्ता बल्ल पाउनुभयो। दाइले कमसेकम यसो बिहाको फोटो यही छ, के छ अरू? ल दुलैलाई निकाल्नु लागेको है। ल।
छाता उडाउनु पर्छ रे।
त्यत्तिकै निकाल्नु हुँदैन नि।
सबभन्दा मलाई एकदम इमोसनल ड्यामेज हुने बाटो हो कि म त मान्छे रुँदै देखिन्छ नि, अब मन आफ्नै अरू रोह आफ्नो आँसु आउँछ।
जुत्ता छोडिदियो हामीले त्यो।
ल भाइ आइज, अब बोक्दै आउँछ हामी तल जाउँ। के भन्नु?
अन्त खै त नि गरिब हामी ऊ दाइ उतै गइसक्नुभयो।
ल अब बोक्दै अब ल्याउनु ल्याहाल। म त सबै कुरो हेर्न सक्छु होइन, लेडिज रोगो हेर्न सक्दिनँ कि। हजुर
ढिलै भएर अनुहार त भयो।
हजुर, अर्का छोरी ल्याउन साह्रै गाह्रो रुन्छ नि, के हेर्नु त्यहाँ रोएपछि आफ्नो मन। ओहो हो हो हो, ए ल हस् हस्।
त्यहाँ तल गएर झोला म झोला लिएर।
ल अब हामी चाहिँ अब लाग्यो, दुईलोहरू त्यसै आउँदैछन्।
ए हामी त्यसो
ए हामी चाहिँ कुरो पर्छ यता।
भिडियो बनाइदिनु यसो
अँ गाई छैन। अब यात्रा सायद यही हो। हामी चाहिँ तलसम्म भिडियो बनाउँछु र एकछिन भाइले भाइ भिडियो बनाए तल है।
उता अगाडिबाट
यही भिडियो आज भिडियोमा धेरै बोल्न पाएन किनकि आज यहाँ मेरो आवाज सायद सुन्नु पनि सक्नुहुन्न तपाईँले अब म्युजिक सिस्टमले गर्दाखेरि।
आउनु न।
अनि खै त हाम्रो जेठान फेरि कहाँ फेरि।
तपाईँहरूलाई देख्यो नि झन् ज्यान छोड्छ। छोडिदिनु भए पर्दैन, तपाईँहरूले देख्यो भने झन् ज्यान।
ल ल बाबु ल अब हामी लागौँ। अब हामी चाहिँ बाइकसम्म तल, किनकि यहाँ धुलो उड्छ, धुलो उडेपछि हामी फेरि खोल्साबाट सिधै तल डाइभ फेरिन्छ फेरि।
रोकेँ।
गाइस के हेर्नु,
अघि नै हिँडौँ भनेको हजुर पनि।
अब हिँड्न मिल्छ त, अब धुलै नआउँदैसम्म मिल्छ। अरूभन्दा मलाई पानी प्यास लागेको छ, के हेर्नु। तिर्खा प्यास भएपछि हिन्दी बाली तिर्खा लागेको छ, तिर्खा मेटाउनुलाई कहाँ जाने होला भनेको। ल हेर्नु गाउँ अब सर्लक्क मर्स्याङ्दी तरेर हाम्रो ससुराली पुगिन्छ हामी चाहिँ।
मर्स्याङ्दी
बाबु है तँलाई बेला छ कि रमाइलो लाग्यो भने चाहिँ अलिक झ्याउ। ए बाबु हाम्रो हेलमेट छैन बाबु, छ? ए
नभयो अब गाउँमा आतङ्क मचाइदिनु।
ल ल दौड दौड साथ दौड।
हेलमेट भएन दामी हुँदो रहेछ त यार जाँदाखेरि त।
ल अब चाहिँ आइयो हामी चाहिँ के गर्नु, बाइकमा पहिले नगए फेरि धुलो खाइन्छ मजाले। गाइज अब अहिले चाहिँ भिडियो चाहिँ यहाँसम्म मात्रै, मेरो शब्द बोली यहाँसम्म मात्रै हुन्छ। अब भाइले भिडियो बनाउँछ, अब बाटो हेर्नुलाई स्पेसल बाटो एकदम खत्तम छ है, धुलो धुवा एकदम डेन्जर, धुलो धुवा होइन धुलो मात्रै, तपाईँको टायरै गर्छ पुरै धुवा होइन। फेरि हाम्रो बाइकको फेरि टायर फेरि चिल्लो छ, फेरि यो यस्तो चिल्लो हो कि सिमै छैन। अब हामी जान लागौँ, रमाइलो भइरहेको छ।
कहाँ फुर्कोटको डाँडामा।
अहिले आउँदा रमाइलो भएको थियो, खाँदा रमाइलो भएको थियो, अहिले निस्किँदा चाहिँ अलिक रमाइलो लागेन किनकि अर्काको छोरीबेटी रुवाउँदै रुवाउँदै ल्याइएछ, त्यही भएर। मेरो पनि एउटा छोरी छिन्, अब खै म अर्का छोरी त रुने मान्छे, अब छोरी त फेन हुन्छ होला खै होइन है। तर मेरो छोरी बल्ल 1 वर्ष भएपछि अब अझै 24 इयर्स अझै बाँकी छ।
म चाहन्छु लाइफमा पनि के बनुन्, के बनेपछि मात्रै, तर उनको इच्छाले बनुन्, मेरो इच्छाले बन्नु पर्दैन, होइन भाइ?
यस एक्ज्याक्टली दाइ।
हामी जो बन्न सकेनौँ त्यो हाम्रो छोराछोरीलाई बनाउनु हुन्न बाबु, उनको लाइफ हो, के छ उसको आफ्नो शक्ति क्षमता होइन, उसको योग्यता अनुसार बन्छ।
हजुर।
मै भन्छु छोराछोरी चाहिँ आफ्नो योग्यता अनुसार, म मेरो योग्यता अनुसार जे छु मेरो आफ्नो योग्यता अनुसार छु। सायद मेरो छोरा भोलि मभन्दा पनि बढी हुन सक्छन्, मभन्दा कम हुन सक्छन्। मैले चाहिँ घोको ठेलाएर फोर्स लाउनु चाहिँ भएन। ल गाइज, तपाईँहरू सबैलाई धन्यवाद मेरो भिडियो हेरिदिएकोमा। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सकभर सब्सक्राइब चाहिँ गर्नु होला है, नभुल्नु होला। ल अब हाम्रो भ्यू चाहिँ एकैचोटि बाटोको धुलो खाने भ्यू मात्रै अब हेर्ने। अब आउँदा एक्सिडेन्ट भएर लडेर हेर्नु त यस्तो हिलो भयो, भाइको चोट लाग्यो हातमा, हेर्नु भएको बिदा।
लाइट बाल्नु।
अँ, बाल्यो न। ल, सानो नाति नानी लिए त यता लेख्यो, म बनाइदिन्छु। ल ल ल ल।
कस्तो क्लियर आएको थियो राति बेला नि।
कहाँ कहाँ यो भिडियो भइरहेको यसमा भएन पनि।
नानी।
बाबुले जाडो भएर पसिना निकाल्नु।
जाऊ न।
ल्याउ न, मम्मीको फोन आएको थियो।
होइन, आउँछ अहिले। बन्द गरे।
आउनु है।
हेर्नु।
मामा छोड्नु न, मामा यहाँ भिडियो बनाउनु लाग्छु। यतापट्टि आउनु न, यतापट्टि। ल ल।